विचारको भारी बोक्ने भरिया नै त भयो नि।
भयो।
सामानको भारी बोक्ने भरिया हो भने त अर्काको विचारको भारी बोक्ने पनि भरिया नै हो, होइन? त्यसैले हाम्रो एजुकेसन सिस्टमले चाहिँ चिन्तक, सर्जक, विचारक बनाउन सकेन भन्ने
हजुर।
एउटा हाम्रो बुझाइ रह्यो। अनि त्यो बुझाइबाट चाहिँ हामीले के एउटा सोच बनायौँ भनेदेखि सानै उमेरदेखि कक्षा 1देखि नै जस्तो खालको विधाको उसले पाठहरू अध्ययन गर्छ पाठ्यक्रममा बसेर, त्यो विधामा उसले कलम चलाउन थाल्नुपर्छ।
पर्छ।
र राम्रो होस् नराम्रो होस् जस्तो होस्, तर सिर्जना चाहिँ उसको हुनुपर्छ।
हुनुपर्छ।
अब त्यो उसको सिर्जनाको यात्रा हामीले एक कक्षादेखि नै सुरुवात गरेका छौँ र हरेक लेसनको कल्मिनेसन, अन्त चाहिँ लेखनबाट हुन्छ, नयाँ सिर्जनाबाट हुन्छ।
हुन्छ।
त्यसैले त्यो सिर्जनालाई नै हामीले हरेक बच्चाहरूलाई एउटा आफ्नो आफ्नो छुट्टै किताब बनाउन लगाएका छौँ।
हजुर।
त्यो आफ्नै एउटा कृति त वर्षभरिमा उसको छुट्टै नै हुन्छ, 40-50वटा रचना हुँदो रहेछ होइन, नेपाली र अङ्ग्रेजी दुवै गर्दाखेरि।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यो मध्येबाट चाहिँ हामीले एउटा क्लासको 5-10वटा 5-10वटा छानेर, टिचरले छानेर अनि उनीहरूको उसको लागि, यो चाहिँ मोटिभेसनको लागि, इन्सपिरेसनको लागि चाहिँ हामीले किताब छाप्ने गर्छौँ।
हजुर।
अनि यो मकै घरको कोसेली भनेको चाहिँ त्यो हो। अनि वर्षैभरि चाहिँ हामीले 1.5 महिना, एक महिना, 1.5 महिना, एक महिनाको फरकमा चाहिँ मकै घर भन्ने एउटा कार्यक्रम गर्छौँ।
हजुर।
यो सिम्बोलिक हो। त्यहाँ चाहिँ त्यो महिना त्यो बच्चाहरूले आफूले रचना गरेको विधागत रचनामध्ये उसलाई राम्रो लागेको रचना चाहिँ आफ्नो अभिभावकको अगाडि उसले वाचन गर्छ, प्रस्तुति दिन्छ।
हजुर। हो हो।
अनि त्यसबाट बच्चाहरूको ग्रोथ कसरी भइराखेको छ भन्ने पनि देखिन्छ, अनि पेरेन्ट्सलाई पनि जानकारी हुन्छ र बच्चामा एउटा आत्मविश्वास त आउने नै भइहाल्यो।
आउने भयो।
हामीले गर्न खोजेको चाहिँ एउटा थिङ्किङ ह्याट के, सोच्ने सोचाइको कुरा अघिदेखि हामीले कुरा गर्दै थियौँ, सोचाइको एउटा श्रीपेच पनि चाहिँदो रहेछ क्या।
हो।
म कवि हुँ, म लेखक हुँ, म कथाकार हुँ भन्ने एउटा सोचाइको जुन एउटा श्रीपेच छ, क्राउन छ, त्यो एक कक्षा दुई कक्षादेखि बच्चाहरूले पाउन् भन्ने हो। त्यसैले सर्जक बनाउने भयो यो कार्यक्रमले चाहिँ।
भयो। सँगसँगै
यसको नाम नै हामीले के भनेका छौँ भने मकै घर त भनेका छौँ, तर पाठकबाट सर्जकसम्मको रूपान्तरण यात्रा भनेर भनेका छौँ।
हजुर। ए ए ए।
हस्।
सँगै अघि हजुरले एउटा बच्चाले सिर्जना गर्दै गर्दा एक कक्षामा पढ्दै गरेको बच्चाले दुई कक्षामा यावत रूपले पढ्दै गरेको बच्चाले सिर्जना गरेको आफूले राम्रो नराम्रो एउटा पाइला चालेको सिर्जनालाई अभिभावककै अगाडि गएर वाचन गर्दाखेरि सबभन्दा ठुलो बच्चाको कन्फिडेन्ट त बढ्ने भयो भयो, अभिभावकले पनि बच्चाको जुन आएको सकारात्मक प्रभावहरू चाहिँ नजिकबाट चिन्न पाउनुहुने भयो। त्यसले गर्दा झन् उहाँलाई आफ्नो बच्चाले प्रगति गरिरहेको देख्न पाएर झन् बच्चालाई अझ माथि लैजाउँ, अझ चाहिँ मैले खुड्किलो चढाउँ, बच्चाको यसमा चाहिँ निखारता देखेँ, अब यो फिल्डमातिर सोच्नुपर्छ मैले भन्नेतिरबाट अभिभावकलाई पनि के गरौँ र कसो गरौँ, मेरो बच्चाको भविष्य के होला भन्नेतिर चाहिँ बाटो खुल्ने अर्को बाटो पनि सोचेँ सर मैले चाहिँ।
हो, एकदम एकदम सही सम्भावना पहिल्याउनु भयो होइन।
हजुर हजुर।
साहित्य सिर्जनाको यो बाटोले बालबच्चालाई साहित्यकारसम्म बनाउन पनि सक्छ, तर हाम्रो उद्देश्य चाहिँ साहित्यकार सबैजना 100% बच्चा साहित्यकार हुनुपर्छ र हुन्छन् भन्ने होइन।
सक्छ।
त्यो लेखन सिप हो, सृजनात्मक सोचको विकास हो। अनि सृजनात्मक सोच चाहिँ यो साइन्समा, म्याथ्समा झन् धेरै चाहिँदो रहेछ। र अहिले चाहिँ कस्तो छ भने नि हाम्रो ब्लुम्स ट्याक्सोनोमीको प्रयोग प्रश्नहरू पनि अहिले त भाषागत रूपमा आयो, कन्टेक्स्टसहित आउँछन् होइन, त्यो प्रश्न बुझ्नुपर्ने पनि हुन्छ। कम्प्युटरको कोडिङमा पनि ल्याङ्ग्वेजको, लिङ्ग्विस्टिकको धेरै राम्रो प्रभाव हुँदो रहेछ। त्यसैले यो सबै क्षेत्रमा सफल हुन पनि भाषा र साहित्य त चाहियो कि।
चाहियो चाहियो। मलाई बहुत मन पर्यो सर। मैले त यो पढेँ, दुईचोटि पढेँ, बहुतै मन पर्यो। कुनै कुनै हाँसो लाग्यो। एउटा बच्चाको दिमागमा के खेल्दो रहेछ अहिले हामीले त बुझ्न पाइयो नि।
हजुर हजुर
हजुर, यताको यो सिर्जनाको लागि सरलाई धेरै आभार